गाउँको नाम थियो ठूलो खर्क। डाँडामाथि बसेको त्यो गाउँ साँझ पर्नासाथ अँध्यारोले निल्थ्यो। बिजुली थिएन, बाटोहरू साँगुरा थिए अनि जंगल यति बाक्लो कि दिनमै पनि भित्र पस्दा घाम हराउँथ्यो। गाउँमा एउटा पुरानो घर थियो, काठको, टिनको छानो भएको, आधा भत्किएको। मानिसहरू त्यसलाई कालो घर भन्थे। भनिन्थ्यो, त्यहाँ एक बोक्सी बस्थी। कोही पनि साँझपछि त्यो घरतिर जाँदैनथे। तर अर्जुनले यी कुरा कहिल्यै पत्याएन। ऊ सहरबाट आएको शिक्षक थियो। उसलाई गाउँलेका कथा अन्धविश्वास लाग्थे। एक रात विद्यालयबाट फर्किँदा पानी पर्यो। बाटो हिलो भयो। ऊ छोटो बाटो हुँदै जंगल छिचोलेर हिँड्न थाल्यो। केही पर पुग्दा उसले त्यो कालो घर देख्यो। अचानक बिजुली चम्कियो। झ्यालभित्र कसैले उभिएर हेरिरहेको थियो। एक वृद्धा, लामो सेतो कपाल, आँखा अस्वाभाविक रातो। अर्जुन रोकियो। उसले आफैलाई सम्झायो, डराउनु पर्दैन। त्यसै बेला ढोका आफै कर्र गर्दै खुल्यो। भित्रबाट बुढीको आवाज आयो, "भिज्यौ बाबु, भित्र आऊ।" अर्जुन हाँस्यो। गाउँलेले यसैलाई बोक्सी भनेका होलान्। ऊ भित्र गयो। घरभित्र अनौठो गन्ध थियो। कुहिएको मासु जस्तो। भित्ताभरि सुकाएका जडीबुटी झुन्डिएका थिए। बुढी चुलो अगाडि बसेर मुस्कुराइरहेकी थिई। "चिया खान्छौ?" उसले सोधी। अर्जुनले टाउको हल्लायो। बुढीले कालो केतलीबाट चिया खन्याई। चिया रातो थियो, लगभग रगत जस्तो। "यो कस्तो चिया?" अर्जुनले सोध्यो। बुढी मुस्कुराई, "मानिसलाई निद्रा राम्रो लाग्ने चिया।" अर्जुनलाई अचानक चक्कर आयो। आँखा भारी भए। उसले उठ्न खोज्यो, तर सकिएन। त्यसपछि उसले देख्यो, भुइँमा नङले कोरिएका नामहरू, दर्जनौं नाम, केही नाममाथि रातो धब्बा। सबै गाउँबाट हराएका मानिसका नाम। अर्जुनको मुटु जोडले धड्कियो। "तिमी को हौ?" उसले काँप्दै सोध्यो। बुढी बिस्तारै उठी। उसको शरीर टेढो हुन थाल्यो। हड्डीहरू कटकट आवाज गर्दै मोडिन थाले। अनुहार चिरियो। मुख अस्वाभाविक ठूलो भयो। आँखाबाट कालो तरल बग्न थाल्यो। "मलाई गाउँलेले बोक्सी भन्छन्," ऊ फुसफुसाई। "तर म त केवल भोकाएकी छु।" अचानक बत्ती निभ्यो। पूर्ण अन्धकार। अर्जुनले केवल घिस्रिने आवाज सुन्यो। केही उसको खुट्टातिर सर्दै थियो। त्यसपछि उसको कानछेउमै चिसो सास आयो। "अब तिम्रो नाम पनि भुइँमा लेखिन्छ।" भोलिपल्ट गाउँलेले जंगलको बाटोमा अर्जुनको झोला मात्रै भेट्टाए।